कहीँ कतै कहीँ झुक्केर आयो भने नि भिडियो आइहाल्छ। भाउजूको लागि एकदम राम्रो हो यो चाहिँ, जता पनि सिसी क्यामेरा।
हामी पब्लिक फिगर टिकटकरहरूलाई यता हिँड्न पनि, हामी भाइरल मान्छेलाई त हिँड्न पनि गाह्रो छ पछि यार, सिसी क्यामेराले खिचिदिइहाल्छन्, बाटो हिँड्ने मान्छे भिडियो हालिदिन्छ, लास्टमा हामी परिन्छ यार।
कहीँ कतै यसो अक्कल झुक्कल गलत गरौँ, यसो दिमागमा गलत सोच आयो भने नि गाह्रो छ दाइ, तपाईँलाई गाह्रो छ।
उता बच्चाले अहिलेबाट पछ्याउन लागिसक्यो।
अझै थप्पड पनि लाउँछ, अझै अरूसँग बोलेको देख्दा होइन, थप्पड पनि लाउँछ त, पट्याङ पट्याङ हान्छ त कान्छी आमाहरूलाई त। अलि ठुलो भयो भने त लखर्छ होला बाउलाई नै। अयो।
अब 11 भइसक्यो, कहिले जाने?
ए त्यो लाउनु के, किन कस्तो राम्रो देखिरहेको थियो, किन फाल्नु भएको बिचरा, जे जस्तो भयो नि चिनो त चिनै हुन्छ है।
चिनो होइन, चिनो हो।
के हो त, मायाको पोको?
चिनो उसले दिएको हो, तर मैले चाहिँ श्रीमतीले पनि सानो दिएको, अस्ति बनाएको थिएँ मलाई ब्रासलेट, अनि उसले दिएको र अनि श्रीमतीले दिएको त थपेर चाहिँ मैले अस्ति बढाएर बनाएको क्या।
तर अदासलाई मान्नुपर्छ, उहाँको मन एकदम ठुलो छ, किनभने तपाईँको के अरे फ्यामिली देखेर म बिचमा जाँदाखेरि गाह्रो पर्ला भनेर छोडिदिनु भएको होला, नभए त अझै कति लामो समयसम्म झुन्डिराख्नुहुन्थ्यो होला बिचरा। ठिकै भयो छोडिदिएर।
कहाँ झुन्ने नि?
असल नारी हो, असल नारी। म बिचमा पर्दाखेरि बिचमा कसैको घरबार बिग्रिन्छ भने म बाटो लाग्छु भनेर मनमा ढुङ्गा राखेर निस्किनु भयो।
अनि पहिले सोच्नु पर्दैन?
अनि त्यत्रो ट्रिक रहेछ त अनि केटी पट्याउने, अनि अघि नै भने होइन, त्यही लाएर पट्याउनु मोहनी लाउनु भयो होला बिचरालाई। अनि
अनि छोरी मान्छेलाई खुसी पार्नु छ भने बजै
ऊ फेरि सुरु भए।
छोरी मान्छेलाई खुसी पट्याउनु पर्नु छ भने झगडा पर्दा कहिल्यै पनि छोरी मान्छेलाई डिसरेस्पेक्ट हुने शब्द नबोल्नु।
किन?
जस्तो उनीहरूलाई मन पर्दैन नि त नि।
हो, यही चिज मन परेको भने होइन, यही चिज मन परेको रे बा, एकदम सिम्पल होइन, लेडिजहरूलाई एकदम रेस्पेक्ट गर्ने। आमा यस्तै यस्तै चिजले फिडा भएको रे, अब के गर्नु त बेकारमा।
अर्का कोही परे।
के हो उल्टो उल्टो बिचरा। के भन्दा गिविना दिदी अदासिसले रोविन दाईको लाइभ हेर्दै हुनुहुन्छ भनिदिनु न रे, भनिदिएँ मैले। अब के गर्नु त, के गर्नु त अब? हेर न, हेर्दैछ भनेको त फेरि लगाएँ। नसकिने भयो। भाग्नको आतुरी पुग्यो, भात थप्नु भएन त।
बिहान बिहान आजकल खाली पेटमा चिया खाइन्छ, दुधको चिया खाइन्छ, भोकै लाग्दैन यार, के गर्ने।
हो त्यो बानी चाहिँ छोड्नु क्या तपाईँ बुढाबुढीले नै, त्यस्तो गर्ने बिहानै खाली पेटमा दुध हालेको चिया खाने। अनि
हिजो पनि गाडी चलाउने बेलामा कुरिन्टारतिर चिया खाइयो, यता आयो मलौखा त्यहाँ पनि चिया खाइयो।
अन्त त्यो भाउजूले पनि सेम त्यही गर्नु हुँदो रहेछ कि बिहान।